बिहान उठ्ने बित्तिकै।
English for daily use. बिहान उठ्ने बित्तिकै यो भन्नुहोस्। आँखा खुल्यो। I have got get up.
I have got up now.
Get up now.
I have got up now भन्ने।
Got up now. I have got up now. म अहिले उठेको छु। I am getting off the bed. म ओछ्यानबाट झर्दैछु।
अरू?
I switch on the light. म बत्ती बाल्छु। I open the door now. अब म ढोका खोल्छु। I put on the slippers now. अब म चप्पल लगाउँछु। What's the time right now? अहिले कति बज्यो? कति बजेको छ?
बजेको।
It's
5, half past 5 भने पनि भयो।
Half past 5 o'clock. 5:30 बजेको छ।
5:30 बजेको छ, पास्ट 5 भन्ने।
Yes. It's quarter to 6. 5 बजेर 45 मिनट गएको छ। 5:45 बजेको छ।
5:45 बजेको छ हामी उठ्दा भने यसो घडी हेर्ने, अनि हामीले आफ्नो वाचमा अथवा मोबाइलमै हेरेर पनि कति बजेको छ त्यो टाइम आफूले एक्लै भन्ने। यदि 5:30 बजेको छ भने हो, it's 5:30 o'clock, it's half past 5 o'clock now, अथवा it's quarter to 6, 5:45 बजेको छ भन्ने। आफैले घडी हेरेर त्यसलाई इङ्ग्लिसमा नै भन्ने। 6 बजेको।
It's 6 o'clock.
It's 6 o'clock. 6 बजेको बेला 6 ओ क्लक है।
बजेको छ।
6:15 बजेको छ भने के भन्ने? 6 ओ क्लक भनेर त भएन, के भन्नु?
It's quarter
past 6 भन्ने।
Quarter.
It's Past 6 भन्ने है।
Quarter.
It's quarter past.
Quarter past
It's quarter six.
6:15 बजेको छ।
It's quarter past six.
It's quarter past 6 भन्ने। अरू? 6:30 बजेको छ भने के भन्ने?
6:30 भने it's Half past 6.
Half.
It's half past 6 भन्ने। घडी हेर्ने, हामीले उठ्ने बित्तिकै घडी हेर्ने। आफ्टर that कति बजेको छ घडीमा। अक्सर हामी बिहान उठ्दाखेरि बज्ने समय यही नै हो है। हामी योभन्दा बढी सायद ढिलो त उठ्दैनौँ। What's the time right now भन्ने हामीले। अनि आफू कति बजेको उठेको हो त हामी? यदि हामी 5:30 बजे उठेको हो भने it's half past 5 o'clock भन्ने, राइट? अथवा it's 5:30 o'clock भन्ने। यदि हामी 5:45मा उठेको छौँ भने it's quarter to 6 भन्ने। 6 बजे उठेको छौँ भने, हामी उठ्छौँ भने it's 6 o'clock भन्ने। 6:30 बजे हो भने, सरी, 6:15 बजे हो भने it's quarter past 6 भन्ने। अब 6:30 बजे उठ्छौँ भने हामी it's half past 6 भन्ने। ल, अरू के के छ?
भाइले भन्यो, why are you
mumbling?
Mumbling right now?
अब उसले भाइले त अब नेपाली किन बरबराइरहनु?
बरबराइरहनु भएको हो? Actually, I am learning English nowadays, so sir had told me to memorize like this.
Mumble.
खासमा म आजकल अङ्ग्रेजी सिक्दैछु, त्यसैले सरले यसरी बरबराउने भन्नुभएको थियो छ।
जस्तो कसैले हामीलाई सोध्यो, भाइ मात्र नभएर बहिनी पनि हुन सक्नुहुन्छ घरमा, तपाईँ किन बरबराइरहनु भएको भनेर मानौ नेपालीमै कसैले भनिहाल्यो भने पनि हामीले इङ्ग्लिसमा जवाफ दिने, actually I am learning English, खासमा म अङ्ग्रेजी सिक्दैछु, nowadays, so sir has told me to mumble like this, त्यसैले सरले यसरी बरबराउने भन्नुभएको छ भनेर इङ्ग्लिसमै जवाफ दिने। अब हाम्रो परिवारमा, समाजमा त इङ्ग्लिस बोलिँदैन, तर पनि हामीले बोल्ने प्रयास गर्छौँ यहाँ है त। अरू?
ओके।
नम्बर 8।
दौडनु, जगिङ गर्नु, मर्निङ वाक जाँदै हुनुहुन्छ। I'm go for running now. म अब रनिङ जान्छु। I'm go for jogging now. म ए no, I go for running now. म अब रनिङ जान्छु। I go for jogging now. अब म जगिङ जान्छु।
अब हाम्रो के छ, बिहानमा यदि हामी दौड्न जान्छौँ, कोही अलि युवा छौँ भने हामी दौड्न जान्छौँ होला, अलि अब प्रौढ छौँ भने हामी जगिङ होला, बिस्तारै दौड्ने होला। अब अलि हामी ओल्ड एजको छौँ भने हामी मर्निङ वाक जान सक्छौँ। त्यस्तो अवस्थामा हामीले मर्निङ वाक जानुभन्दा अगाडि एक्लै भन्ने अनि मात्रै जाने। I go for running now भन्ने, अनि रनिङ सुरु गर्ने। I go for jogging now, बिस्तारै दौड्नु जगिङ होइन, I go for jogging now भन्ने अनि जगिङ जाने। अरू?
I go for a morning walk now. म अब मर्निङ वाक जान्छु।
अब gym.
I'm go to gym now. म अब जिम जान्छु।
I am हुँदैन, I am.
I A sorry, I go to gym now. I go to the park now. म अब पार्क जान्छु।
कुनै रमेश।
I go to Ramesh house now. म अब रमेशको घर जान्छु।
यसरी हामीले प्रयोग गर्न सक्छौँ। हामी कुनै साथीको घरमा जानु छ भने, मानौँ रमेशको घरमा जानु छ भने, I go to Ramesh home now. अर्को भनेको छ here there, के भनेको छ? Here, there, home.
Here, there, home, abroad, Don't use to.
Don't. Here, there, home, अब्रोडमा to नभन्ने, अन्यत्र चाहिँ टु लगाउने जस्तो है। ल, एनी प्लेस युज टु भन्छ। ल नेक्स्ट, अब अर्को फर्केर घरमा आइसकेपछि, अब हामी मर्निङ वाकमा गयौँ, कता कता हो, कहाँ कहाँ गयौँ, त्यहाँदेखि हामी फर्केर अब घरमा आउँछौँ। अब घरमा आइसकेपछि हामी कहाँ जानु पर्यो? मानौँ बाथरुम जानुपर्ने होला, फ्रेस हुनुपर्ने, फ्रेस रुम जानु पर्ला। त्यस्तो अवस्थामा हामीले सिधा हामी जे जे एक्सन गर्छौँ नि, हामी जे जे एक्टिभिटिज गर्छौँ नि, एटलिस्ट इङ्ग्लिसमा बोलेर मात्रै गर्ने। बोल्नै पर्छ मोनोलगमा त। त्यति नभए पनि हामीले we can think only, think only or हामी एक्लै हुँदा पनि इङ्ग्लिसमा बरबराउन सक्छौँ। यहाँ भनेको छ ब्रस, दाँत माझ्नुभन्दा अगाडि समेत इङ्ग्लिसमा बोलेको छ। यहाँ के भनेको छ?
I brush my teeth now.
हो, तपाईँ जब
अब म मेरो दाँत माझ्छु।
अर्को, यो दाँत माझ्नुभन्दा अगाडि यो भनेर मात्रै दाँत माझ्नु पर्यो हामीले। I brush my
Here is my brush. मेरो ब्रस यहाँ छ। Here is the toothpaste. यहाँ।
यो भन्न खोजेको कस्तो होला? जस्तो हामीले पहिला म दाँत माझ्छु भन्ने कुरा छ नि, हामी दाँत माझ्नुभन्दा अगाडि यो भनेर मात्रै सुरुवात गर्ने भन्छ। ब्रस देख्छौँ नि हामीले, here is my brush भन्ने कि त्यो नभनेसम्म ब्रस छुँदै नछुने। त्यसपछि जब टुथपेस्ट देख्छौँ नि, अनि भनिहाल्ने, here is the toothpaste भन्ने, अनि मात्रै ब्रस र टुथपेस्ट हातमा लिने। Here is the toothpaste, now I am taking toothpaste, this is my brush, this is my brush भन्ने एक्लै। अब के गर्ने, अरू साथी कोही नपाए पनि हामीले एक्लै मोनोलग गर्न सक्छौँ। ब्रससँग कुरा गर्न सक्छौँ हामीले, टुथपेस्टसँग कुरा गर्न सक्छौँ, होइन र? यसलाई मोनोलग भन्छ। अरू अब हजुरले ब्रसमा टुथपेस्टलाई राख्नुभन्दा अगाडि हजुर हामीले के भन्न सक्छौँ? के भन्ने?
I put the paste on the brush and I start.
यो भनेर मात्रै दाँत माझ्न सुरु गर्नु पर्यो।
म ब्रसमा पेस्ट राख्छु र सुरु गर्छु।
अरू अब मुख कुल्ला गर्नुपर्ने होला, पानी मुखमा हाल्नुभन्दा।
I rinse my mouth now.
अब म कुल्ला गर्छु।
अब म कुल्ला गर्छु।
माउथ now भन्ने अनि मात्रै कुल्ला गर्ने है त।
It took 5 minutes to brush my teeth. मलाई दाँत माझ्न 5 मिनट लाग्यो।
अरू?
I go to toilet now. अब म शौचालय जान्छु। It took 10 minutes to have a toilet. मलाई टोयलेट गर्न 10 मिनट लाग्यो।
अब म साबुन र पानीले हात धुन्छु भन्नु पर्यो।
I wash my hands with a soap and water now. म अब साबुन र पानीले हात धुन्छु। I wash my face with clean water.
I wash my
म सफा पानीले मेरो मुख धुन्छु।
I apply
I apply face wash on my face today. आज म अनुहारमा फेस वास लगाउँछु। I apply face wash to wash my face. म मुख धुनलाई फेस वास प्रयोग गर्छु। I apply hair oil on my hair now. अब म कपालमा तेल लगाउँछु।
ल, thank you ma'am. अब नेक्स्ट ल है त। यसरी हामीले घरमा गर्ने एक्टिभिटिज हुन्छ नि, यो बेलामा हामीले यी सेन्टेन्सहरू युज गरेर प्र्याक्टिस गर्न। गुड। ल नेक्स्ट, ल thank you, thank you. ल Kabita ma'am, you can unmute. Kabita Khulal.
Good evening, sir.
Evening ma'am. ल, अब नुहाउनु छ भने के भन्ने होला म्याम? अब इङ्ग्लिसमा बोल्नुपर्ने भयो हामी। नुहाउनुभन्दा अगाडि पनि इङ्ग्लिसमा बोल्नुपर्ने भयो।
यदि हामीलाई नुहाउनु छ भने I am going to bathroom.
म बाथरुम जाँदैछु।
म बाथरुम जाँदैछु।
इङ्ग्लिस घरमा कतिको प्रयोग गर्नुहुन्छ आफ्नो छोराछोरीहरूसँग? "Hello, how are you" भन्नुहुन्छ कि भन्नुहुन्न? Hello, good morning, good afternoon, good evening कति युज गर्नुहुन्छ?
Yes sir, simple simple word चाहिँ इङ्ग्लिसमै बोलिन्छ, अब अलि हार्ड चाहिँ।
We can use English at home. म पनि
सर, बोलिन्छ अनि गिजाउँछन्, बोलेकै भएन भन्छ।
के फरक पर्दैन, त्यो गिजाउनु स्वाभाविक हो। म at home I also speak English. I speak English at home with my wife and even with my sons also. Sometimes I speak English and as well as I speak Nepali also. Nepali पनि बोलिन्छ, साथसाथै म इङ्ग्लिस नेपाली दुवै लगभग बोल्ने गर्छौँ हामी परिवारमा पनि। म त खासै लगभग 50, 60, 70% English बोल्छु होला घरमै पनि। They understand well, मजासँग बुझ्छन्, घर परिवारमा सबैले बुझ्छ। मतलब यो ह्याबिट हामीले जस्तो लगायो त्यस्तो हुँदो रहेछ। कहिलेकाहीँ अब बाहिर गएर बाहिरको मान्छेको समाजमा गएर बोल्यो भने "हे, यो इङ्ग्लिस बोल्यो, के के ठुलो, अलिकति ठुलो, अलि ठुलो पारा देखायो" भन्ने जस्तो हुन्छ होला जस्तो लाग्छ। परिवारमा त हामीलाई के डर भएर, के सङ्कोच भएर नि बाथरुम जाँदाखेरि एक्लै बोल्न त सकियो त। मोनोलग हामीले युज गर्न सक्छौँ, केही फरक पर्दैन। जस्तो यहाँ त्यही कुरा आउँछ यहाँ। जस्तो यदि हामीलाई नुहाउनु छ भने बाथरुममा जानुभन्दा अगाडि "Now I am going to bathroom. Yeah, where is the bathroom? Yeah, here is the bathroom" भन्ने के एक्लै। एनी हामीले सिक्नु छ त, जसरी पनि सिक्नु छ, सक्छौँ, we can use. ल, के भनेको छ ल ma'am? Okay, you can start.
म ढोकामा चुकुल लगाउँछु।
होइन, मास्टर, इङ्ग्लिसमा, पहिला इङ्ग्लिसमा। I bolt the door.
I bolt the door. म ढोकामा चुकुल लगाउँछु। I turn on the tap. म धारा खोल्छु।
हो, यो भनेर मात्रै धारा खोल्ने गर्नु पर्यो हामीले। यदि यो भन्न जानिएन भने बरु एउटा कपीको एउटा पानामा टिप्नु पर्यो यी कुराहरू। टिप्ने अनि सुरु सुरुमा हेरेर भन्ने, पछि पछि नहेरेर भन्ने। ल, अरू?
सर, यो राखिदिनु है त्यहाँ।
ल ल, म
I put off my cloth. म कपडा फुकाल्छु। I have started
bathing, bathing.
Bathing. मैले नुहाउन सुरु गरेको छु।
यति भन्नुहोस् अनि मात्र नुहाउन सुरु गर्नुहोस्, नत्र अब नुहाउन यदि यति भन्न नजानेपछि हेरिहाल्नुहोस् स्लिप। अरू?
I am applying soap on my body now. अब म मेरो शरीरमा साबुन लगाउँदैछु। I am applying shampoo on my hair. म कपालमा स्याम्पू लगाउँदैछु। I
Rinse off.
Off my body and hair now. अब म शरीर र कपाल पखाल्छु। I dry my body
with this towel now.
With this towel.
अब म तौलियाले
पुस्छु।
शरीर सुक्खा बनाउँछु। अब त्यहाँ पुछ्नु भन्ने छुट्टै छैन, वाइप भने पनि हुन्छ, I wipe my body भने पनि हुन्छ। I dry my body with this towel now, सजिलो।
I dry my body with this towel now. अब म तौलियाले शरीर सुक्खा बनाउँछु। I turn off the tap. म धारा बन्द गर्छु।
अब बाहिर आएर।
बाहिर आएर परिवारलाई भेट्नुहोस्। गुड मर्निङ, शुभ बिहानी। गुड आफ्टरनुन, शुभ दिन। गुड इभिनिङ, शुभ सन्ध्या, सुत्नु अघिसम्म। गुड नाइट, बिदाई।
यो कुरामा ख्याल गर्नु पर्यो। जस्तो हामी धेरै जसो बिहानमा we usually take a bath in the morning, right? We take a bath in the morning, we bathe in the morning. अब हामीले नुहाइसकेपछि मानौँ हामी के भन्छ, गेस्ट रुममा जान्छौँ। त्यहाँ गएर घर परिवारको जो जो हुनुहुन्छ, बच्चा होस् अथवा ठुलो हुनु, उहाँहरूलाई के भन्छौँ? हेलो, गुड मर्निङ भन्छौँ, गुड आफ्टरनुन। अब हाम्रो कतिपयमा अझै ढोकभेट गर्ने चलन हुन्छ परिवारभित्रै पनि, हाम्रो आफ्नो संस्कार हुन्छ होइन, घर परिवारको सदस्यहरूलाई ढोकभेट गर्ने।
यस्तो पनि हुन्छ। यस अब त्यो ठाउँमा हामीले good morning, good afternoon, good morning mom भनेर सिकाउने छोराछोरीलाई, आफूले पनि गुड मर्निङ भन्ने। अब साँझको बेला भयो, दिउँसो भयो, 12 बजेभन्दा 12 बजे पछि हामीले कहीँ 12 बजे कतैबाट बाहिरबाट आउनु पऱ्यो भने हेलो गुड आफ्टरनुन भन्ने, बेलुकी 4 बजीसम्म। 4 बजिसक्यो भने फेरि हामीले भेट हुन्छ, गुड इभिनिङ भन्ने है। अब सुत्नुभन्दा अगाडि परिवारको सदस्यहरूसँग गुड नाइट। अब यी इङ्ग्लिस, यस्तो इङ्ग्लिस त हामीले प्रयोग गर्न सक्छौँ नि घर परिवारमा।
Yes, sir.
अब मोबाइल, हजुरको मोबाइल मानौँ हजुरको मोबाइल हजुरसँग छैन, मोबाइल खोज्नु पर्यो भने यसरी सोध्नुहोस्। Number 12।
Where is my mobile?
मेरो मोबाइल कहाँ छ? मानौँ अब मोबाइल कोसँग छ? छोरासँग छ, के भन्नुहुन्छ? Where is my mobile भनेपछि के भन्नुहुन्छ?
It's with my son.
यो मेरो छोरासँग छ। छोरीसँग छ भने it's with my daughter भन्नुहोस्। अब इङ्ग्लिसमै माग्नुहोस् मोबाइल, ल कसरी माग्नुहुन्छ छोरासँग?
Please give me my mobile.
कृपया मलाई मेरो मोबाइल देऊ। अरू पढ्नुहोस् ल, read.
I got my mobile. मैले मेरो मोबाइल पाएँ।
मोबाइल पाइसकेपछि I got my mobile भन्नुहोस् एक्लै। जानी नजानी बोल्नु न ल। घरमा अब हाम्रै बालबच्चा केटाकेटीहरूले पनि धेरै इङ्ग्लिस जानेको हुन्छ भनौँ न, उनीहरूलाई थाहा हुन्छ धेरै कुराहरू। हामीले उनीहरू सँगसँगै बोल्ने, उनीहरूलाई पनि के हुन्छ, एउटा हौसला हुन्छ। अब मोबाइल पाएपछि के भन्ने?
I check up my Facebook now. अब म फेसबुक चेक गर्छु।
अरू वाट्सएप चेक गर्छु भन्नुहोस्।
I check up my WhatsApp. म मेरो वाट्सएप चेक गर्छु।
म मेरो ल।
केही क्षणमा कसैलाई भेट्नुहुन्छ। How are you? तपाईँलाई कस्तो छ?
How are you, यो त भन्न सकियो नि। छोरालाई गएर भन्नुहोस् how are you my son भन्नुहोस्, how are you my husband. Phone गर्नुहोस्, फोनमै भन्नुहोस् hello how are you, are you fine भन्नुहोस्। तपाईँलाई कस्तो
How are you doing? तपाईँलाई कस्तो छ?
How are you, how are you doing, कस्तो गर्दै हुनुहुन्छ भन्न खोजेको, कस्तो चल्दैछ भन्न खोजेको। अरू के गर्दै?
What are you doing? तपाईँ के गर्दै हुनुहुन्छ? What's up? के छ हो?
वाट्सअप भन्ने।
Good morning, what's up? शुभ बिहानी, के छ हो? I am fine, how about you? मलाई सन्चै छ, तपाईँलाई कस्तो छ?
सिम्पल, भेरी सिम्पल इङ्ग्लिस हामीले प्रयोग गर्न सक्छौँ। ल, thank you ma'am, thank you so much.
Thank you sir.
ल निरा म्याम, निरा खड्का, ल हजुरले प्लिज you can read. ल एनी वान अफ you. ल निरा म्याम, ओके। कसैको कुरामा सहमत जनाउनु पर्दा के भन्ने हामीले? ल 14मा।
ट्रु, ठिक। Yes, true, हो, ठिक।
ठिक भन्नुहोस्। घर परिवारमा कसैले के कुरा भन्यो भने you're right भन्नुहोस् कि, केही नमान्नुहोस् त्यो भन्नलाई। हो तपाईँले ठिक भन्नुभयो, हो my husband you are right, my son you are right, you are true, yes true, right, यस्तो वर्डहरू हामी युज गर्न सक्छौँ। ए ma'am please you can read.
You are right, तपाईँले ठिक भन्नुभयो। ओके, ठिक छ। It's okay, यो ठिक छ। अल राइट, ठिक छ। I C, ठिक छ।
कसैको कुरालाई समर्थन जनाउनु पर्यो भने you are right.
I C पनि हुँदो रहेछ है sir.
I see, okay I see, मलाई पनि यस्तो लाग्छ, ठिक छ, all right, it's okay, I see भन्नुहोस्। सहमति जनाउँदाखेरि यस्तो वर्ड प्रयोग गर्नुहोस्। कहिलेकाहीँ आश्चर्य, विश्वास अथवा निश्चित गर्नु परेमा फेरि यस्तो वर्डहरू प्रयोग गर्नुहोस्। साँच्चीकै नभए त्यसको सट्टामा रियल्ली भन्नुहोस्। ल
रियल्ली, रियल्ली, साँच्चीकै। Is it real? के साँच्चै हो? Is it हो र? इजन्ट it होइन र?
इजन्ट it होइन र? Is it हो र? त्यस्तो कुराहरू। Is it real? साँच्चै हो र? जस्तो छोराले के कुरा भन्यो, mom mom I came from school अथवा I mom I won the prize today, आमा मम्मी आज मैले प्राइज जितेँ नि भन्ने छोराले भने, ल यसलाई इङ्ग्लिसमा भन त बाबु भन्ने कि। छोराछोरीलाई पनि हामीले इङ्ग्लिसमा अलिकति इन्करेज गर्ने। I won the prize today, I got the prize today, आज मैले पुरस्कार पाएँ भन्यो भने is it real, really, wow, congratulations भन्नु पर्यो। अरू के छ ल म्याम? नम्बर 16।
केही सोचेर टाइम ग्याप गरेर बोल्नु पर्दा well.
Well.
I want to help you.
ठिक छ, म
I want to help you. ठिक छ, म तपाईँलाई सहयोग गर्न चाहन्छु। Well, I will come. ठिक छ, म आउनेछु। Even I like it.
मलाई पनि यो मनपर्छ।
मनपर्छ।
Even.
Even I can go. म पनि जान सक्छु। Even I have this book. मसँग पनि यो किताब छ। Even I have some money. मसँग पनि केही पैसा छ। Even I can sing. म पनि गाउन सक्छु।
पनि गर्न सक्छु भन्दा इभन लगाउने। र कहिलेकाहीँ केही कुरा सोचेर केही क्षणपछि टाइम ग्याप गरेर बोल्नु पर्यो भने वेल भनेर बोल्ने। वेल, ठिक छ भनेको यो। Well, I want to help you. Well, ठिक छ। Well, I can help you. I will come. Even I like it. मलाई पनि मनपर्छ। Even I can go. म पनि जान सक्छु। Even I have this book. मसँग पनि किताब छ। Even I have some money. यस्तो यस्तो भन्न सक्छौँ। अरू कसैले बोलायो भन्दा ठिक छ।
कसैले बोलाउँदा यस, ए हजुर, कहाँ?
हजुर नभन्ने, यस भन्ने अब।
यस।
यस। कसैले हामीलाई बोलायो अथवा हामीले यस भन्ने, या भन्ने।
यस।
अब कसै
यस पापा, ड्याड, बाबा।
बाबा। अब हजुर बुवा जस्तो छोराछोरीलाई पनि यो सिकाउने भन्छ। कसैलाई बोलायो, बाबु भनेर बोलायो भने हामीले हेलो my सन भन्यो भने yes papa, yes dad, yes बाबा भन्नु पर्यो छोराछोरीले पनि। साथीलाई yeah my friend, yeah yeah yeah. अरू छ 18।
कसैलाई केही सोध्नु पर्दा what happened here? यहाँ के भयो? What's wrong with you? तपाईँमा के गडबड छ? एनी प्रब्लम? कुनै समस्या? Do you have any problem? तपाईँसँग कुनै समस्या छ? Why don't you tell me your problem? तपाईँ मलाई आफ्नो समस्या किन भन्नुहुन्न? Are you okay? के तिमी ठिक छौ?
Are okay, ठिक छौ भन्दा यसरी भन्नु पर्यो। अब यस्तो कमन ल्याङ्ग्वेजको रूपमा हामीले युज गर्न सक्छौँ हामीले। Any problem? What's wrong with you? तपाईँसँग के समस्या छ? Hey, what's wrong with you? बाहिरको व्यक्तिलाई नभए पनि घर परिवारको सदस्यलाई हामीले यो सोध्न सक्छौँ। कोही व्यक्ति रिसाए जस्तो लाग्यो, कोही व्यक्ति दुखी भयो जस्तो लाग्यो, अथवा यहाँ के भयो भन्नु पर्यो। What happened here अथवा what is happening here? यहाँ के हुँदैछ? What's going on here? यहाँ के हुँदैछ? What's wrong with you? Any problem? Do you have any problem? Why don't you tell me your problem? Are you okay? यस्तो वर्डहरू हामीले प्रयोग गर्न सक्छौँ। नम्बर 19।
वास्तवमा, साँच्चीकै भनेर केही बोल्नु पर्दा Actually, I am not so. वास्तवमा म त्यस्तो होइन। Actually, everyone believes him. वास्तवमा प्रत्येकजनाले उसलाई विश्वास गर्नुहुन्छ।
वास्तवमा भन्दा आफ्नो कुरा साँचो हो भन्ने बनाउनु पर्यो, क्लेम गर्नु पर्यो। मैले भनेको एकदम साँचो कुरा हो भनेर दाबी गर्नु पर्यो भने एक्चुअल्ली युज गरिन्छ इङ्ग्लिसमा, होइन? कसैको त हेबिट नै हुन्छ एक्चुअल्ली भनेर बोल्ने। Actually I am not so, okay, actually I am not like, I am not such a person, म त्यस्तो व्यक्ति होइन। Actually I am not so भन्दा भयो। Actually everyone believes him. वास्तवमा प्रत्येकजनाले उसलाई विश्वास गर्नुहुन्छ। साँच्चीकै भन्नुपर्दा भन्न खोजेको, वास्तवमा भनेको साँच्चीकै पनि छ होला एक्चुअलीबाट।
Actually, I have thought to go. वास्तवमा मैले जाने सोचेको थिएँ। But I didn't go. तर म गइनँ।
यसरी एक्चुअल्ली प्रयोग गर्न सक्छौँ हामीले, है त। वास्तवमा भनेर बोल्नु पर्यो भने एक्चुअल्ली। ल, thank you ma'am, thank you so much.
Thank you sir.
ल, नेक्स्ट अरू Lakshmi ma'am, please you can unmute. Okay, next.
Yes, sir.
Number 20.
के भनेको छ? Please you can read only.
Although I'm interested to read it, I have no time.
हुन त, त्यसो त भनेर भन्छौँ नि हामी। हुन त हो, त्यसो त हो, तपाईँले भनेको ठिकै हो। जस्तो हुन त मलाई यो पढ्ने इच्छा छ, मसँग समय छैन। केही कुरा टार्नु पर्यो भने के भन्ने? अल्दोको प्रयोग गर्ने।
Although.
है, although I am interested to read it, I have no time भन्नु पर्यो है।
हजुर।
यसरी हामीले अल्दोको प्रयोग गर्नु पर्यो। जे भए पनि भन्नुपर्दा के भन्ने?
Anyway, leave it.
Anyway, leave it. जे भए पनि यो बिर्सिनुहोस् भन्नु पर्यो।
Anyway, forget it.
Forget it भन्ने हामी। Yes, anyway, forget it. Please forget it anyway. ल, नम्बर 22 के भनेको छ? केही कुरा नबुझेमा दोहोऱ्याउनुको लागि अनुरोध गर्नु परेमा एक्सक्युज मी को युज गर्ने।
Excuse me.
Excuse me को प्रयोग गर्नु पर्यो। माफ गर्नु होला। जस्तो for example,
Excuse me, I didn't understand what you said.
Excuse me, I didn't understand what you said. माफ गर्नु होला, तपाईँले के भन्नुभयो मैले बुझिनँ नि। पहिलो पटक सोध्नु पर्दा पनि एक्सक्युज मी को प्रयोग गर्नु पर्यो है। हामीले केही कुरा नबुझेमा दोहोऱ्याउनुको लागि अनुरोध गर्नु परेमा पनि एक्सक्युज मी भन्ने। Can you repeat it? Excuse me, can you repeat it? Excuse me, I didn't understand what you said. Can you repeat it? हजुरले के भन्नुभयो मैले बुझिनँ नि, दोहोऱ्याउन सक्नुहुन्छ भन्दा एक्सक्युज मी। र केही कुरा पहिलो पटक सोध्नु पर्यो भने पनि
Excuse me, where is the bus park here?
माफ गर्नु होला, यहाँ बस पार्क कहाँ छ? यो भयो। अरू एक्सक्युज मीको सट्टामा अब हामीले पार्डन, सरी पनि छ फेरि, माफ गर्नु होला। केही कुरा repeat.
Sorry, sir. Oh, okay. Sorry, sir. What did you say just now?
माफ गर्नु होला सर, हजुरले अहिले भर्खरै के भन्नुभयो? ती कुरा हामीले यसरी सोध्नु पर्यो। अरू?
Please pardon me. Would you repeat it again?
ती कुरा दोहोऱ्याउनुहोस् भन्नु पर्यो भने please pardon me, would you repeat it again? तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, दोहोऱ्याउन सक्नुहुन्छ भन्ने। ल, कसैलाई बधाई दिनु पर्दा के भन्ने होला? What do you
Congratulations.
Yeah, congratulations भन्ने, बधाई छ होइन हौ, ल कङ्ग्रेचुलेसन्स भन्न सक्छौँ हामी।
Keep it up.
Keep it up, यसलाई जारी निरन्तरता दिनु।
Well done.
Well done, राम्रो गर्यौ भन्न खोजेको।
Heartily congratulations.
Hearty congratulations भनेको मनैदेखि, मनैदेखि बधाई भन्छ नि, हार्दिक बधाई भनेको। मनै भनेको, हार्दिक भनेको हृदय हो, हार्दिक भनेको
हृदय।
हृदयदेखिको बधाईलाई हार्दिक बधाई भन्ने। अरू?
I became very happy to hear about your success.
वाक्यहरू भनिदिने। I became very happy to hear about your success. तपाईँको सफलता सुनेर म धेरै खुसी भएँ। अब कहिलेकाहीँ हामी एकदम आफैमा खुसी छौँ भने हामीले खुसी पनि इङ्ग्लिसमा व्यक्त गर्न सक्छौँ। अब बाहिरको व्यक्तिलाई नसकुला, आफ्नो साथीलाई व्यक्त गर्न सक्छौँ, घर परिवारको सदस्यहरूलाई हामीले इङ्ग्लिसमा व्यक्त गर्न सक्छौँ, केही फरक पर्दैन। के भन्ने यस्तो अवस्थामा खुसी हुँदा?
It's my pleasure.
यो मेरो खुसी हो। अरू? Thank you so much.
Thank you so much. धेरै धेरै धन्यवाद।
Thanks a lot, धेरै धेरै जस्तो हामीलाई कसैले लिफ्ट दियो भने thank you so much भन्न सकिन्छ।
Thanks a lot.
It's my pleasure, thank you so much भन्न सकिन्छ। Thanks a lot भन्न सक्छौँ हामीले कसैलाई धन्यवाद। त्यो त हामीले प्रयोग गरिरहेको हुन्छ नि होइन। कहिलेकाहीँ गाडीबाट झऱ्यौँ अनि हामीले thank you भन्छौँ नि होइन र?
हजुर।
यसले मान्छेहरूलाई खुसी बनाउँछ। यो दुनियाँमा अरूलाई खुसी बनाउन सक्नु भनेकै आफू खुसी हुनु हो अरे। जति हामीले अरूलाई खुसी बनायौँ नि त्यति हामी खुसी हुन्छौँ। जति अरूलाई पीडा दियो हामीलाई त्यति पीडा हुन्छ भन्छ नि होइन। अर्काको खुसीमा हामी रमाउन सक्यो भने हामीलाई दुनियाँको कुनै तागतले दुखी बनाउन सक्दैन। पहिलो कुरा त हामी दुखी हुनै सक्दैनौँ भने हामीलाई दुनियाँको अरू तागतले दुखी बनाउँदै बनाउँदैन भन्छ। दुःख भनेकै हाम्रो मस्तिष्कबाट नेगेटिभ ऊर्जा आयो भने नेगेटिभ एनर्जीले हामीलाई दुखी बनाउने हो।
त्यस कारणले खुसी बाँड्ने हो हामीले, अरूलाई खुसी बनायो भने हामी खुसी हुन सक्छौँ भन्छ। त्यस कारणले हामीले कहिले पनि खुसी व्यक्ति, it's my pleasure होइन, कसैलाई thank you र तपाईँलाई धेरै धेरै धन्यवाद भन्दा त्यो खेर जाँदैन, मान्छे खुसी हुन्छ, उसले सम्झिन्छ, आहा कति राम्रो मान्छे भन्छ हामीलाई। अब हामी गाडी पनि चढ्नु छ, पैसा पनि तिर्नु छ, अब पैसा तिर्दाखेरि पुरै रिसाएर तिर्यौँ भने उसले हामीलाई राम्रो नजरले हेर्दैन। कसैको नराम्रो नजर लाग्नु भनेको हाम्रो भलो हुनु होइन। इभिल आइज भन्छ नि,
हजुर।
इभिल आइज हुने वातावरण हामीले गर्नु भएन ए भनेर उसले हामीलाई श्राप दिने वातावरण हुनु भएन। कहिलेकाहीँ श्राप पनि लाग्न सक्छ, कसैको श्राप नलागोस् भन्छौँ नि हामी, इभिल आइज। सो यसरी हामीले खुसी व्यक्त गर्नु पर्यो। It's my pleasure, thank you so much भन्नु पर्यो। त्यो भनेको हामी आफू खुसी हुनु हो कि त्यो भनेको। Thanks a lot भनिदिने, र तपाईँलाई धेरै धेरै धन्यवाद छ है भनिदिनुहोस्। अरू के भन्न सक्छौँ? Unlimited happiness with me.
Unlimited happiness with me.
I have unlimited
happiness.
मसँग असीमित खुसी छ। अरू?
I have no words to express my thanks.
मलाई धन्यवाद व्यक्त गर्ने शब्दहरू नै छैनन्। ल अर्को, ल नम्बर 24, खाजा नास्ता, खाजा, डिनर, लन्च अथवा केही खानु पर्यो भने पनि यो बेला इङ्ग्लिसमा बोल्ने हामी। अब हामीले गर्ने एक्टिभिटिज यिनै नै हो। जस्तो म अब बिहानको नास्ता खान्छु भन्नु पर्यो भने के भन्न सक्छौँ हामी?
I take breakfast now.
अरू?
I'm drinking tea.
चिया पिउँदैछु।
I finished my tea.
मैले मेरो चिया सकेँ भन्ने। अब डिनर खानु पर्यो।
I take dinner.
अरू?
Wow, today's dinner is delicious.
आजको खाना स्वादिलो छ भनिदिनुहोस्।
I drink water now.
अब म पानी पिउँछु भन्नुहोस्।
I take lunch.
अब म दिउँसोको लन्च लिन्छु।
I am having supper.
Supper, म रातिको supper लिन्छु।
Supper,
सपर भनेको जस्तो सुत्नु अघि खाइने खानेकुरा।
Oh, डिनर भन्दा पछाडि?
डिनरभन्दा पछाडि।
Okay. I take fruit today.
आज म फलफुल खान्छु भन्नु पर्यो भने यसरी फलफुल खानु अघि भन्ने।
Even I drink a glass of milk.
एक ग्लास दुध पनि पिउँछु।
Let's meet.
Let me eat. अब सँगसँगै खाउँ भन्दा let's it भन्ने, मलाई खाना दिनुहोस् भन्दा let me eat.
Let's me take.
Take, मलाई खाना दिनुहोस्।
Let me have it.
यी तिनटै प्रयोग गर्न सकिन्छ। मलाई खाना दिनुहोस् भन्दा let me eat, let me take,
Let me have it.
Let me have it. अरू?
I'm having fruit.
I am having fruit. यसरी हामीले भन्न सक्छौँ। What are you having? I am having fruit. What are you taking? Eat भन्दा पनि टेकिङ, ह्याभिङ, टेक, have प्रयोग गर्दा राम्रो हुन्छ। ल, thank you ma'am, thank you so much है त। ल
Thank you.
ल नेक्स्टहरू आउनुहोस्। ल सपना डाङ्गी, ल हजुरले पनि अनम्युट गर्न सक्नुहुन्छ। हाम्रो अब पुरुष साथीहरू को को हुनुहुन्छ पुरुषबाट? सपना, are you free? ल अरू any one of you? Bipin, Manuhar, Varsha,
म yes sir, yes.
Subhash sir, ल भेरी गुड। ल प्लिज, ल नम्बर 25।
म कुनै
कुनै प्रतिक्रिया आउँछ नि हाम्रो
प्रतिक्रिया दिनु पर्दा।
Then what म के गरौँ त?
Then what to do? Then what to say?
Then what to say? उसो भए उसलाई के भनौँ म?
Then what do you mean?
Then what do you mean? उसो भए तपाईँको मतलब के?
How to do it? यो कसरी गर्ने?
यो कसरी गर्ने? गुड। अरू?
I'm going to bed now.
अब म
अब म ओछ्यानमा जाँदैछु। I'm tired today. अब आज म थाकेको छु।
थाकेको छु।
I want to sleep in time. म समयमै सुत्न चाहन्छु। Don't judge me by looking at my face. मेरो अनुहारमा न्यायाधीश नबन्नु।
अब यो चाहिँ त्यत्तिकै यो पछाडि हो खास। अब हामीले यहाँनिर यो सकिहाल्छ, यतिमै the end गरौँ, the end, right. यसरी हामीले मोनोलग प्र्याक्टिस गर्न सक्छौँ। यो भनेको त अर्को एउटा छुट्टै डायलग हो। Don't judge me by looking at my face, मेरो अनुहारमा न्यायाधीश नबन भन्ने एउटा इङ्ग्लिस डायलग हो। ल, thank you.
त्यो dialogue don't judge the book by its cover उस्तो उस्तै हो कि?
हजुर?
यो डायलग र don't judge the book by its cover भन्ने उस्तो उस्तै dialogue हो।
Don't judge the book by its cover. Don't judge me by looking at my face. मेरो अनुहार
मेरो फेस हेरेर जज नगर क्या।
जज नगर भन्न खोजेको एउटै एउटै हो। ल, म यो हजुरलाई पठाइदिन्छु। हुन त यहाँ स्पिकिङ प्र्याक्टिसको लागि अरू अरू पनि छ, यसलाई हामीले आगामी दिनमा पनि गर्दै जाउँला। यो सबै यहाँ स्पिकिङ आइटम्स नै छ। यो मोनोलग मलाई हजुरहरूलाई आवश्यक हुनसक्छ, यसलाई अध्ययन गर्नुहोला। इङ्ग्लिस फर डेली युजमा म यस्तै कपी गरेर राखिदिन्छु। यसो नोटमा हजुरहरूले सारेर राख्नु भएपछि यो घरमा हामी एक्लै हुँदा घर परिवारमा यहाँ स्पिकिङको बेला हामीले बढीभन्दा बढी प्रयोग गरिने वर्डहरू यहाँ छ, यसो प्र्याक्टिस गर्नुहोला। कति नम्बरसम्म छ? 25, ल यति नै हो, 28सम्म। आज हामी have to, has to र के छ will have टूमा छलफल गर्छौँ है त। के होला खासमा यो भनेको? होमवर्क।
Have to भनेको पर्छ।
पर्छ, राइट। Have to भनेको पर्छ।
Have to भनेको पर्छ, has to भनेको नि पर्छ, will have to भनेको पर्नेछ।
मैले त्यो के होमवर्क भनेर पठाएछु त, ल ठिक छ। ल मोनोलग भनेर MONOLOGUE monologue भनेर पठाउनु पर्ने, ठिक छ। ल monologue. Okay, have to, has to, had to र अर्को
will have to.
Will have to. मैले पठाइन र हजुरको आएन ग्रुपमा?
आएको छ तर
यहाँदेखि त गयो, के भयो?
आएन आएन सर, आएको छैन।
के भयो फेरि?
फेरि रिसेन्ड गर्नु पर्ने भयो।
आएछ।
आइसक्यो। आएछ आएछ।
छ, आएछ सर, आइसक्यो।
आएको छ।
ए ल, मेरोमा आएन त्यो मोबाइलमा, ठिक छ।
हामी समुद्र पारी भएर आउनु अलि ढिलो भयो होला।
समुद्र पारी होइन, मेरोमा यहीँ पनि देखाएको छैन खै, मेरोमा पनि मोबाइल नेटवर्किङ प्रब्लम।
उता खोलेर हेर्ने बेला देखाएको छ, न त देखाएको छैन।
हजुर?
उता खोलेर हेरेपछि देखाउँछ, न त माथि देखाएको छैन, खोलेपछि देखाउँछ।
खै त देखाएन मेरोमा पनि, अर्को डिभाइसमा के भयो? ठिक छ ल, दुईचोटि पछि आउँछ होला, के भयो नेट कहिलेकाहीँ।
मेरोमा दुईचोटि आइसक्यो।
हो र, के भयो? मेरो नेटवर्कको समस्या होला कहिले। ए अहिले आयो। ओके, ए अँ दुईचोटि होमवर्क सोल्युसन यसलाई हटाइदिउँ, ठिक छ। ल okay, monologue English for daily use. Okay, अब हामीले ह्याभ, हिजो हामीले have, has र ह्याड, will have को विषयमा छलफल गऱ्यौँ। Today we are going to talk about, we are going to discuss or practice about have to, has to, will have to.
Has to,
ल, have to, has to, had to ले के जनाउँछ होला? Have to, has to, had to, कुनै काम
पर्छ, पर्थ्यो, पर्नेछ।
जस्तो यहाँ भनिएको छ, subject plus has to, has to, Have to, had to, shall have to, will have to plus verb one plus अब्जेक्टलाई निम्नानुसार नेगेटिभ बनाइन्छ भनेको छ।
Have to.
ल, कसरी बनाइँदो रहेछ? ह्याज टूको नेगेटिभ के हुन्छ होला? जस्तो ह्याज टूले पर्छ भन्ने हुन्छ।
Does not.
Doesn't have.
Does not have to.
Have टूले
Have to को don't have to.
पर्थ्यो भन्दा ह्याड टु, पर्दैन थियो भन्दा डिडन्ट have to, पर्ने छ shall have to, will have to, पर्ने छैन shan't have to, won't have to. यसरी नेगेटिभ बनाइन्छ। So in this way we can make negative है त।
Okay.
जस्तो हामीले फर इक्जाम्पल उसले अङ्ग्रेजी सिक्नु पर्छ भन्नु पर्यो। उसले अङ्ग्रेजी सिक्नु पर्छ। He has
He have to learn English.
Learn English. उसले अङ्ग्रेजी पर्छ।
He has.
यससँग हामीले ह्याज टु लगाउँछौँ। So this This is affirmative.
He has to.
उसले अङ्ग्रेजी सिक्नु पर्छ। He has to learn English. जस्तो अब have to पनि हुनसक्छ या जस्तो हामीले has to,
He
has to, he has to, then have to, they have to, they have to come here. तिनीहरू यहाँ आउनुपर्छ भन्नु पर्यो भने के हुन्छ होला?
They have to come here.
Have to come here. तिनीहरू यहाँ आउनुपर्छ। गुड, यो भयो they have to come here. अब ह्याड टु भनेको
They had to come here. उनीहरू यहाँ आउनु पर्थ्यो।
उनीहरू यहाँ आउनु पर्थ्यो। यसरी पास्टमा हुनसक्छ। They had to come here, they had to learn English अथवा they had to help me, they had to help her. तिनीहरूले उनलाई सहयोग गर्नु पर्थ्यो भन्दा यसरी हामीले they had to help her.
Yeah.
How can we make negative? ल, अब नेगेटिभ के हुन्छ होला?
First one is he does not have to learn English.
He doesn't have to learn English. सिक्नु पर्दैन भन्ने सेन्समा he doesn't have to learn English.
Yeah.
Yeah, he doesn't have to learn
English.
Learn English. यसरी बनाउनु पर्यो। यसरी ह्याज टु लर्न भनेको सिक्नु पर्छ, सिक्नु पर्ने बाध्यता छ, यो अब्लिगेसन जनाउँछ है त। यसले सिक्नु पर्ने
You have to do.
सिक्नु पर्ने बाध्यता छ भन्ने जनाउँछ, राइट?
Yes.
त्यसरी डजन्ट have to learn भनेको सिक्नु पर्ने बाध्यता छैन
छैन
भन्ने जनाउँछ। नेक्स्ट, ल अर्को के हुन्छ होला? They don't
They don't have to come here.
They don't have to come here. Next, अर्को के हुन्छ होला? They have
They did not have to help her.
They didn't have मा लिनु पर्यो हामीले। They didn't have to help
Didn't have to help her.
Negative. अब क्रमशः हामीले इन्ट्रोगेटिभ बनाउँदा डजलाई अगाडि लिन पर्यो।
Yeah.
Does he have to learn English?
Yeah.
उसले अङ्ग्रेजी सिक्नुपर्छ लगायत। यसरी हामीले we can change
Interrogative.
Interrogative. जस्तो यहाँ केही छ ल, इन्ट्रोगेटिभ बनाउँदा ह्याज टु भएमा डज, have to भएमा do र ह्याड टु भएमा did, स्याल भएमा साल, will र साल र will भए will have to भएमा विललाई अगाडि लिइन्छ भन्ने छ है त। ल नारायण Narayan.
Yeah.
हजुर sir, good evening sir.
Evening sir, good evening. ल हामी यसमै प्र्याक्टिस गरौँ न सर है त। ल यहाँ एउटा सेन्टेन्स छ, प्लिज के छ यहाँ sentence? He has to
He has to Go.
गो, ऊ जानु।
ऊ जानुपर्छ।
अब ऊ जानु पर्दैन भन्दा के भन्ने?
पर्छ।
ऊ जानु पर्दैन, ऊ जानु पर्दैन। ल जानुपर्छ, ऊ त्यहाँ जानुपर्छ, जानुपर्ने बाध्यता छ भन्दा he has to go, ऊ जानुपर्छ। अब ऊ जानु पर्दैन भन्दा ह्याज टुलाई के गर्ने होला?
ह्याज टुलाई
केमा लैजाने भनेको थियो?
ह्याजन्ट गर्ने।
होइन होइन होइन, डजन्ट have to गर्ने हो।
ह्याजन्ट गर्ने होइन सर? ए sorry sir, doesn't have to.
Has doesn't have to गर्ने।
ह्याज टु पछि हजुर।
हेर्नुहोस् है, नेगेटिभ बनाउँदाखेरि यहाँ दिएको छ नि, यहाँ सब्जेक्ट पछि has to, have to, had to, shall have to, will have to plus verb one plus सब्जेक्टलाई बनाइन्छ भनेको छ।
हजुर। अब्जेक्टलाई
ह्याज टु देख्ने बित्तिकै त्यसलाई डजन्ट have to, have टुलाई don't have to, had टुलाई didn't have to, shall have टुलाई shan't have to, will have टुलाई won't have to गर्ने है त।
Okay sir.
You can read again. के भनेको छ? ह्याज पर्छ
ह्याड टु। ह्याज टु पर्छ, डजन्ट have to पर्दैन।
होइन, गुड।
Have to पर्छ, डजन्ट have to पर्दैन। ह्याड टु पर्यो, डिडन्ट have to
पर्छ परेन, पर्थेन, पर्दैन थियो,
परेन, पर्दैन थियो। स्याल have to पर्थ्यो, पर्नेछ।
पर्नेछ,
स्याल have to
सान पर्ने छैन,
पर्ने छैन। Will have to, will have to पर्नेछ।
पनि पर्नेछ हो।
Will have to नि पर्नेछ हो सर?
स्याल will have टुको दुइटैको पर्नेछ भन्ने हुन्छ।
वोन्ट have to पर्ने छैन।
Shan't have to, won't have to. ल अब के हुन्छ होला? ल he has to go, ऊ जानुपर्छ। जानु पर्दैन भन्दा के भन्नु पर्दो रहेछ?
He doesn't have to go.
या ऊ जानु पर्दैन। उसले अङ्ग्रेजी सिक्नु पर्छ।
उसले अङ्ग्रेजी सिक्नुपर्छ।
He has to,
He has to learn English.
Good. उसले अङ्ग्रेजी सिक्नु पर्दैन।
Doesn't have to learn English.
उसले पैसा कमाउनु पर्छ।
He has to
Earn money.
earn money.
He has to earn money. उसले पैसा कमाउनु पर्दैन।
उसले पैसा कमाउनु पर्दैन। He hasn't earn money.
He doesn't have. अर्को ल इन्ट्रोगेटिभ बनाउनुहोस्। ऊ जानु पर्छ भन्नु पर्यो भने कसरी भन्ने? ऊ जानु पर्दैन भनेर क्वेसन सोध्नु पर्ने होला नि त।
ऊ जानुपर्छ भन्दाखेरि
क्वेसन गर्नु पर्यो भने does
He doesn't go there.
Does अगाडि दिने। Does he have to go?
He doesn't.
Does he have to go भन्ने, ऊ जानुपर्छ भन्ने।
Does he have to go? ऊ जानुपर्छ।
Do does plus subject plus have to plus verb one लिनु पर्यो। केही कुरा गर्नुपर्छ भन्नु पर्यो भने
Do does he have to go?
Do does plus subject plus have to plus verb one.
Does he
Does he have to go भन्नु पर्यो। next,
Does he have to go?
ऊ जानु पर्दैन।
ऊ जानुपर्छ।
हजुरले रिड मात्रै गर्नुभयो हुन्छ ल।
Doesn't he have to go? ऊ जानु पर्दैन।
भनेको Doesn't plus verb one.
You have to
ल you have to work, यो भनेको के हो?
You have to work. तिमी जबमा जान्छौ।
तिमीले काम गर्नुपर्छ।
तिमीले काम गर्नुपर्छ। ल यसको Negative के होला?
You have to work.
Have टुलाई don't have टुमा लिएर बनाउनुहोस्।
Have टुलाई don't have to. You don't go to work.
You don't have to work.
You don't have to work.
तिमीले काम गर्नु पर्दैन।
तिमीले काम गर्नु पर्दैन। Do you have to work?
तिमीले काम गर्नुपर्छ, तिमीले काम गर्नुपर्छ भन्दा do you have to work भन्ने हो।
तिमीले काम गर्नुपर्छ भन्दा
तिमीले काम गर्नुपर्छ वर्क भन्ने। अरू?
तिमीले काम गर्नुपर्छ। Don't you have to work? तिमीले काम गर्नु पर्दैन।
ल, अर्को युबाट बनाउनु।
You had to meet him.
तिमीले उसलाई भेट्नु पर्थ्यो।
You had to meet him.
भेट्नु पर्दैन थियो भन्दा के भन्ने?
यो युलाई नै हजुरको यसलाई नै नेगेटिभ बनाउने होइन सर?
हो, जस्तो तिमीले उसलाई भेट्नु पर्थ्योलाई तिमीले उसलाई भेट्नु पर्दैन थियो बनाउने। के गर्ने?
You didn't meet him.
You didn't have to meet him.
Have to meet him.
किनभने चाहिँ ह्याड टु भनेको चाहिँ V2 हो। भी टूले भी टू जनाउँछ। भी टू भइसकेपछि अगाडि did not भन्ने आउँछ। त्यो भी टूको ठाउँमा did not राखेर did not पछाडि जुन भी टू छ त्यसलाई फेरि जस्ता जस्तै भी वानमै लगेर राखिदिने।
हो, त्यही नै हो।
हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ ह्याभ भनेको भी वान हो, ह्याड ह्याड भनेको भी टू भी थ्री दुइटै हुन्छ, अनि एउटा चाहिँ ह्याभिङ भन्ने भी फोर हुन्छ र ह्याज भन्ने भी फाइभ हुन्छ। अनि सरले भने जसरी नै जसरी ह्याज ह्याभ यहाँ कुरा भइरहेको छ, ह्याज भनेको सिङ्गुलर र he C इट्समा लाग्छ, अनि ह्याभ भनेको चाहिँ प्लुरल जस्तो दे उहीमा लाग्छ।
I we you.
यस्तो नि हुन्छ। अनि यसरी नै ह्याभ यसको verb V1 V2 V3 V4 V5 पनि हुन्छ।
हो, त्यही नै हो।
धेरै गाह्रो छ सर।
त्यसरी नै युज गर्दै जाने, जसो कि सर मलाई अलिकति माथिको एउटा सेन्टेन्स दिनुहोस् न।
कतिजना कन्फ्युज हुनुभएको छ कि यो कुरामा त।
ठिक छ, ठिक छ।
एउटा प्रश्न दिनु रे सर यो रिलेटिभ उहाँलाई।
हजुर।
एउटा बनाएको, एउटा नेगेटिभ बनाएको हो यो चाहिँ।
योसँगै रिलेटिभ एउटा प्रश्न दिनु।
अच्छा, त्यसमा छैन।
यो माथिको देखाउनु न, he has to go वाला।
तपाईँले यहाँ हेर्नुहोस् न, पहिले यो सम्झिनु पर्यो हामीले। ह्याज टूको नेगेटिभ डजन्ट have to गर्ने हो।
ह्याज टूको डजन्ट
ह्याज भनेको चाहिँ भर्ब फाइभ पर्यो।
ह्याज टु भर्ब फाइभ हो। भर्ब फाइभको नेगेटिभ जहिले पनि डजन्ट प्लस भर्ब वान हुन्छ।
हजुर। डजन्ट हो।
ह्याज जे गरेको थियौँ त्यही छ नि त यहाँ। Has have plus noun or noun phrase भनेर हिजो प्र्याक्टिस गरिसकेको छौँ हामीले।
हजुर।
त्यहाँ हामीले ह्याज
मैले चाहिँ यसरी बुझेको थिएँ, त्यही भएर अघि नैको सर चाहिँ एकदम कन्फ्युज हुनुभयो के।
जस्तो ह्याज
त्यही भएर अनि ह्याज भनेको चाहिँ भी फाइभ भन्ने बित्तिकै, भी फाइभ आउने बित्तिकै डज आउँछ भन्ने सम्झिनु पर्यो, भी टू भी थ्री आउने बित्तिकै did आउँछ भन्ने सम्झिनु पर्यो, अनि त्यसपछि भी फाइभ हुने बित्तिकै पनि डज र भी वान आउने बित्तिकै ह्याभ भन्ने सम्झिनु पर्यो।
भी थ्रीमा लाग्दैन डु होइन, भी थ्रीमा भी टूमा did लाग्छ, भी थ्रीमा did लाग्दैन।
do. हजुर।
मात्र हामीले के बुझ्नु पर्यो भने ह्याज टूले पर्छ भन्ने जनाउँछ, पर्दैन भन्दा यसलाई डजन्ट have टूमा लैजानु पर्यो। अब कारण किन डजन्ट have to भन्दा यो ह्याज टु भर्ब फाइभ
हजुर।
है, यसलाई हामीले डजन्ट प्लस भर्ब वानमा लेख्दा डजन्ट have to भएको। अब have टूमा किन don't have to भयो भन्दा have to भनेको भर्ब वान हो, have verb one हुन्छ नि त have to, त्यसले don't have to गर्नुपर्छ नेगेटिभमा। ह्याड टु भनेको भर्ब टू हो, यसलाई डिडन्ट have to गर्ने हो। अब shall have to will have टूमा यही स्याल र विलले एक्जुलरी भर्बको रूपमा काम गरिरहेको हुन्छ, यसैमा शान्ट गर्न सकिन्छ विललाई।
हजुर।
पहिले यो कुराहरू, यो टर्म्सलाई हामीले बुझ्नु पर्यो। अब त्यसपछि बाँकी त अब यहाँ दिइएको जति सेन्टेन्स छ नि, अब यसलाई हामीले बिस्तारै क्रमशः प्र्याक्टिस गर्न सक्छौँ। जस्तो you have to work भन्ने बित्तिकै have टूको नेगेटिभ के हो? Don't have.
Don't.
Don't.
Don't have to work भइहाल्यो नि।
कतिजना कन्फ्युज हुनुभयो यसमा?
ल ल, तिमीले काम गर्नु पर्दैन, you don't have to work भयो। अब तिमीले काम गर्नुपर्छ त भन्दा अब यसलाई स्ट्रक्चरली जानुपर्छ हामीले, यसलाई अहिले यसरी नै प्र्याक्टिस गरौँ। ल, you had to meet him, हामी यहाँ थियौँ, तिमीले उसलाई भेट्नु पर्थ्यो। ह्याड टूलाई डिडन्ट have टूमा लिनु पर्यो। अरू त कुनै चेन्ज भएको छैन नि, यु आफ्नै ठाउँमा छ, मात्र ह्याड टु के भयो?
हजुर।
डिडन्ट have to भयो।
ह्याड टु भनेको भी टू भएको भएर चाहिँ did not भयो, अनि ह्याडलाई माथिको ह्याडलाई चाहिँ जस्ताको तस्तै ह्याभमा लगेर चेन्ज गरिदिने।
Did you have to. अब यसलाई स्ट्रक्चरको आधारमा पनि हामीले गर्न सक्छौँ। जस्तो हामीले एकछिन है त, यो अलि अझै डिटेल हुनसक्छ, यसलाई सरस्वती बोर्डमै लेखेर प्र्याक्टिस गरौँ न ल। ओके, हजुरहरूले पिन गर्न सक्नुहुन्छ। First of all you can pin, बायाँतर्फ सारेर पिन गर्नुहोस्। ल, पिन गर्नुहोस् है त।
जाने।
ल।
सिक त म।
ओके, ल, एकछिन एकछिन यता ध्यान दिनु होला है त, जसलाई कन्फ्युज छ एकैछिन हेर्नु होला। जस्तो हामीले ह्याज, have, ह्याडको सवालमा कुरा गर्दा यो ह्याज, have, ह्याडहरू, ह्याज, have र ह्याड यिनीहरू हेल्पिङ भर्ब पनि हुनसक्छ, मेन भर्ब पनि हुनसक्छ। पहिले हामीले 1 2 3 मोडल भन्दा ह्याज, have, ह्याडमा एकदमै प्र्याक्टिस गरेको, त्यो हामीले अलिक बिर्सेर पनि होला, नत्र 1 2 3 मोडल भनेर हामीले ह्याज, have, ह्याडको जसरी has, have, had subject plus have, has, had plus other वर्ड्समा पनि हामीले प्र्याक्टिस गरेको थियौँ। र here have to, have to र has to, have to, has to, had to, अर्को के छ? Shall have to, shall have to र will have to. Will have टूको प्रयोग कसरी गर्ने? ल, have to र ह्याज टु, सुरुमा हामीले have टूबाट गर्न सक्छौँ। Have टूको प्रयोग कसरी गर्न सकिन्छ? जस्तो have भन्ने बित्तिकै हामीले I, we, you, they र प्लुरल, यो भनेको प्लुरल भर्ब हो। अघि म्यामले भने जस्तै have to भनेको प्लुरल हो, ह्याज टु भनेको सिङ्गुलर हो। यो सिङ्गुलर भन्नाले he, C, it र सिङ्गुलर सब्जेक्टसँग लाग्छ। त्यस कारणले पहिले त हामीले यो have टूको प्रयोग कुन कुनसँग हुन्छ? आईसँग, वीसँग, I, we, अर्को युसँग, देसँग।
देसँग।
They र प्लुरल सब्जेक्ट, प्लुरल सब्जेक्टसँग हामीले have to गर्नु पर्यो है। Have to plus verb one, have to plus verb one, यिनीहरूको पछाडि सधैँ भर्ब वान आउँछ। Have to plus verb वानको प्रयोग भने पनि हुन्छ, यिनीहरूको पछाडि सधैँ have to आउँछ, right? Have to plus verb one. त्यसै गरी हिसँग ह्याज टु हुन्छ, he, C, it र सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर सब्जेक्टसँग हामीले ह्याज टूको प्रयोग गर्नुपर्छ। र यो ह्याज टु र have to दुवैको अर्थ पर्छ भन्ने हुन्छ फेरि है। Have टूको अर्थ पनि के हुन्छ? Have to भनेको पनि पर्छ, ह्याज टु भनेको पनि पर्छ, कुनै काम गर्नु पर्छ भन्ने सेन्समा हुन्छ र यिनीहरू गर्नुपर्ने बाध्यता छ भन्ने सेन्समा हो। यो ह्याड टु भनेको त यिनीहरूकै पास्ट हो। ह्याड टु भनेको गर्नु पर्थ्यो, स्याल have to गर्नुपर्ने छ, will have to पनि पर्नेछ। पहिले हामीले have to र ह्याज टूमा बुझ्नु पर्यो, कुनै काम गर्नुपर्छ भन्दा यो प्रयोग हुन्छ। जस्तो मैले अङ्ग्रेजी सिक्नुपर्छ भन्दा के लाग्छ होला? I, we, you, they, के लाग्छ होला? मैले I have to learn English.
I have to learn English.
I have to learn English.
To learn English.
मैले अङ्ग्रेजी सिक्नुपर्छ। अब यहाँ I haven't गर्ने होइन नि त नेगेटिभमा। जस्तो have to learn भनेको त मानौ सिक्नुपर्छ भयो ल, सिक्नुपर्छ भनेपछि यहाँ के भयो? Subject plus have to plus verb one plus object भयो। अब यसलाई हामीले I haven't गर्नु हुँदैन। के गर्छौँ हामीले? What do you do?
I don't
I don't have learned English.
Learn English गर्नुपर्छ है। I don't have to learn English गर्नुपर्छ।
learn English.
English.
सजिलो छ, यस्तो गाह्रो छैन। सिधै ह्याभन्ट गर्न पाइँदैन। ह्याभलाई हामीले ह्याभन्ट गर्दैनौँ, ह्याभलाई हामीले don't have टूमा लिनु पर्यो, don't ह्याभमा। त्यही ह्याज, have, ह्याडको पछाडि ह्याजन्ट, ह्याभन्ट, ह्याडन्ट गर्नलाई त भर्ब थ्री हुनु पर्यो नि त। भर्ब थ्री छैन भने त त्यो have verb वान हुन्छ, ह्याज भर्ब फाइभ हुन्छ, यसरी बुझ्नुपर्छ। ह्याड भर्ब टू हुन्छ है त। यही नै हो। जस्तो I have to learn English भनेपछि I haven't गर्न मिल्दैन, I don't have to गर्नुपर्छ। I have to learn इङ्ग्लिसलाई हामीले I don't have to learn English. अरू केही पनि नगर्ने, यो ह्याभलाई डोन्ट ह्याभमा लैजाने हो।
हिजो पढाउनु भएको चाहिँ भर्ब थ्री होइन सर?
हिजो भनेको भर्ब थ्री हो। भर्ब थ्री भएपछि त ह्याजन्ट, ह्याभन्ट, ह्याडन्ट गर्न मिल्यो। ह्याज, have, ह्याडको पछाडि भर्ब थ्री आउनै पर्छ, अनि मात्रै एक्जुलरी भर्ब हुन्छ। यसरी मैले अङ्ग्रेजी सिक्नु पर्छ भन्दा I have to learn English, मैले अङ्ग्रेजी सिक्नु पर्दैन भन्दा have टुलाई के गर्ने हामीले? Don't have टुमा चेन्ज गर्ने। Don't have.
Negative गर्दाखेरि चाहिँ होइन सर?
हो, नेगेटिभ गर्दाखेरि don't have. यस, जस्तै यहाँ have to छ, यसलाई हामीले don't have टुमा लिनु पर्यो। हामीले ह्याभन्ट गर्न पाउँदैनौँ यहाँ। ह्याभन्ट गर्नुको लागि त I have learned English हुनु पर्यो। जस्तो मैले अङ्ग्रेजी सिकिसकेँ।
भर्ब फाइभ भएको कारणले चाहिँ डोन्ट आउँछ नि सर, त्यो
भर्ब वान, भर्ब वान भयो।
भर्ब वान भएको।
Have to त भर्ब वान भयो। जस्तो यो have to भनेको पर्छ भन्ने हुन्छ, ह्याज टुले पनि पर्छ जनाउँछ, तर have to भनेको यस्तो अवस्थामा भर्ब वान हुन्छ, ह्याज टु भर्ब फाइभ हुन्छ। भनेपछि जस्तो I, we, you, they र प्लुरल सब्जेक्टसँग have to हुन्छ, पर्छ, have to भनेको पर्छ। अब लर्न भनेको त सिक्नु हो नि त। आई भनेको मैले, have to भनेको पर्छ, लर्न भनेको सिक्न, इङ्ग्लिस मैले अङ्ग्रेजी सिक्न पर्छ। अब हामीले have टुलाई don't plus have टुमा लैजाने हो। Don't have टुमा मैले अङ्ग्रेजी सिक्नु पर्दैन भन्नु पर्यो भने हामीले I haven't गर्ने होइन। अब हामीले have टुलाई I don't have टुमा लैजाने, I don't have टुमा लैजाने, have टुलाई don't have टुमा, after that learn English गर्नुपर्छ। I haven't to learn English होइन कि I don't have to learn English. यो किन गरिएको भन्दा जब have main भर्बको रूपमा प्रयोग हुन्छ नि, त्यो have verb one हुन्छ, भर्ब वान। जस्तो हामीले यसरी पनि हेर्न सक्छौँ। जस्तो अब हामीले भर्ब वान क्रियाको कतिवटा रूप हुन्छ? पाँचवटा रूप हुन्छ, राइट? जस्तो verb one,
Verb one, verb two, verb three, verb five.
Verb four, verb five.
Verb five.
क्रियाको पाँचवटा रूप हुन्छ। यसमध्ये हामीले यो have verb वानमा पर्छ, राइट? एचएभी have. त्यसै गरी भर्ब टूमा जाँदा यो एचएडी ह्याड हुन्छ।
ह्याड हुन्छ।
ह्याड हुन्छ, यस। भर्ब थ्रीमा जाँदा पनि ह्याड नै हुन्छ।
ह्याड।
भर्ब फोरमा जाँदा यो ह्याभिङ हुन्छ।
ह्याभिङ।
ह्याभिङ र ह्याड।
ह्याज।
ह्याज।
अब यो कुन बेला एक्जुलरी भर्ब हुन सक्छ भन्दा जब यसको पछाडि भर्ब थ्री आउँछ। कुन कुनको भन्दा ह्याभको पछाडि भर्ब थ्री आयो भने र ह्याडको पछाडि भर्ब थ्री आयो भने मात्रै, have र ह्याड मात्रै, यिनीहरूमध्ये have र ह्याड एक्जुलरी भर्ब हुन सक्छ।
जस्तो कि I have been living in Palpa.
त्यहाँ have auxiliary verb हुन सक्छ। I have eaten rice, हिजो बनाएको नि त हामीले।
हिजो बनाएको, हिजो गरेको सर।
I have eaten rice, I had eaten rice.
होइन सर, यो मलाई पनि अलिकति कन्फ्युजन थियो, don't सन्ट कहाँ लगाउने पहिला। अहिले तपाईँहरूले पनि जान्नुहुन्छ बिस्तारै, मैले नि जानेको थिएन।
यस्तो हो, जस्तो अब यो यदि यो
अहिले चाहिँ सर मलाई क्लियर हुँदै गर्छ कि बल्ल सर।
यो ह्याभको पछाडि भर्ब थ्री आयो, हिजो बनाएको छ नि, हिजोको क्लासमा हजुर एटेन्ड हुनुहुन्थ्यो भने हिजो हामीले बनायौँ नि, जो ह्याभको पछाडि verb three, I have eaten rice, I haven't eaten rice, यसो गर्न मिल्छ। तर have, ह्याज र ह्याड पछि यदि भर्ब थ्री छ भने मात्रै त्यो
ह्याजन्ट हुन्छ होइन सर?
Auxiliary verb हुन्छ।
ह्याभन्ट गर्न सकिन्छ, ह्याजन्ट गर्न सकिन्छ।
ह्याभन्ट त भर्ब थ्री भयो भने गर्न सकियो।
त्यो अरू बेला गर्न सकिँदैन। अरू बेला के गर्ने भन्दा अब यहाँ have to, यो केसमा त हामीले have to हुने बित्तिकै don't have टुमा लिइहाल्नु पर्यो।
किनभने यो have to अहिले मेन भर्बमा छ हो।
मेन भर्बमा छ यो, मेन भर्बमा छ।
Have main भर्बमा भएको कारणले है।
अब मेन भर्बमा हुने बित्तिकै हामीले त यसलाई भर्ब वान मानेर लिनु पर्यो कि, जस्तो have टुलाई don't गर्नु पर्यो होइन, मैले अङ्ग्रेजी सिक्नु पर्दैन।
बुझेँ सर, बुझेँ हजुर।
Do auxiliary verb, do I have to learn English भयो, do I have to learn English, यसलाई भन्छ do does plus subject plus verb one, रुलमै पर्छ यो है त। नेक्स्ट अर्को नेगेटिभ इन्ट्रोगेटिभ भन्ने हुन्छ अर्को वाक्य। यसमा के गर्ने? डुलाई डोन्ट गर्ने त हो नि।
Don't I have learn
English? Learn English, मैले अङ्ग्रेजी सिक्नु पर्दैन भनेको हो यो है। Do I have to learn English, don't I have to learn English, मैले अङ्ग्रेजी सिक्नु पर्दैन।
अर्को के हुन्छ होला? What do I have to learn? WH क्वेसनमा जाँदा what
What do What do have to learn?
Do I have to learn?
यसरी जान्छ है त। ल ल, फेरि अब हामीले ह्याज टुको प्रयोग कुन कुनसँग गर्ने? He, C, it र सिङ्गुलर सब्जेक्ट र ह्याज टु।
शब्दहरूसँग ह्याज गर्ने।
ह्याज टुको नेगेटिभ कहिले पनि ह्याजन्ट हुँदैन, यसमा क्लियर हुनु पर्यो हामीले। ह्याज टु भनेको पर्छ, यसमा पनि हामीले नेगेटिभ बनाउँदा डजन्ट have.
Main verb.
पहिला यसरी बनाउन सक्छौँ कि हामीले, जस्तो पर्छ भन्दा हामीले subject plus has to plus verb one plus
डजन्ट, don't हुन्छ।
Plus verb plus object.
कुनै काम कसैले गर्नुपर्छ भन्ने जनाउँछ है, गर्नुपर्छ, has to plus verb one. जस्तो तिनीहरू, जस्तो he, C, इटसँग मात्रै यो हुन्छ, has to plus verb one, he, she, it र सिङ्गुलर सब्जेक्ट, किनभने यो सिङ्गुलर भर्ब हो। ह्याज टु भनेको सिङ्गुलर भर्ब, त्यसरी सिङ्गुलर सब्जेक्टसँगै आउँछ। जस्तो गर्नुपर्छ भन्दा he
Has to.
He has to, उसले के गर्नुपर्छ? He has to
Drive a car.
Car.
Drive a car. ल ठिक छ, उसले कार चलाउनु पर्छ। He has to drive a car. उसले कार चलाउनु पर्छ। र एउटा वाक्य है, उसले कार चलाउनु पर्छ भन्दा he has to drive a car भयो। अब नेगेटिभ बनाउने बित्तिकै जस्तो यस्तो वाक्यहरू हामीले धेरै बनाउन सक्छौँ। जस्तो Ram has to learn English, रामले अङ्ग्रेजी सिक्नु पर्छ। सीता ह्याज टु, सीताले गीत गाउनु पर्छ भन्दा के भन्ने? ल ल please. Sita
She has to sing song.
Sing a song.
Song.
यहाँ गीत गाउनु पर्छ, यो पनि subject plus has to plus verb one plus अब्जेक्टकै भयो यो वाक्य पनि, होइन र? त्यसपछि अर्को ल ह्याज टु यसो गर्नुपर्छ भन्ने बित्तिकै कसैले has to plus verb one लगाइहाल्ने, होइन र? त्यसपछि अरू के हुन सक्छ?
Rita has to learn a book, के अरे, read a book.
Read a book. Ram has to, रामले पैसा कमाउनु पर्छ।
Earn money.
Ram has to earn money.
रामले पैसा कमाउनु पर्छ, कसैले केही काम गर्नुपर्ने बाध्यता छ। Ram has to earn money. यो सबैले अब्लिगेसन जनाउँछ। हुन त अब सुड भनेको पनि पर्छ, सुड भनेको पनि पर्छ हुन्छ, तर सुडले दुईटा कुरा, एडभाइस वा एक्सपेक्टेसन जनाउँछ।
गर्नै पर्छ।
यसले सजेसन, एडभाइस वा एक्सपेक्टेसन जनाउँदा सुड हुन्छ। अब्लिगेसनमा चाहिँ यो हुन्छ, have to हुन्छ। यो सुड र have टुमा पनि फरक छ। ह्याज टु, have to र सुडमा। Should plus verb वानले एक्सपेक्टेसन, एडभाइस वा सजेसन जनाउँछ। जस्तो कसैले केही काम गरिरहेको छैन भने
कसैले गरा जस्तो should be भनेको छैन सर?
छैन। कसैले कुनै काम गरिराखेको छैन भने उसलाई सुझाव दिनु पर्यो भने ह्याज टु नभनेर जस्तो हामीले सुडको प्रयोग गर्नुपर्छ। जस्तो हामीले भन्न सक्छौँ, युकै कुरा गरौँ न ल, You have to learn English भन्यौँ हामीले कसैलाई। You have to learn English, तिमीले अङ्ग्रेजी सिक्नुपर्छ भन्दा हामी के भन्छौँ? You have to learn English भन्छौँ। तर यही वाक्यलाई हामीले सुड प्रयोग गर्न सक्छौँ नि फेरि, तर सुड प्रयोग गर्दा मिनिङ फरक हुन्छ। You should learn English भन्ने कुरा
गरा जस्तो, फर्का जस्तो छ। Should be.
Should be त्यस्तो कुरो होइन। You should learn English means here giving suggestion. जसले केही काम गरेको छैन, जसले इङ्ग्लिस सिकिरहेको छैन, त्यस्तो व्यक्तिलाई तिमीले इङ्ग्लिस सिक्नुपर्छ भन्दा you should learn English भन्ने। त्यो भनेको As a suggestion भयो।
As a suggestion.
त्यसै गरेर तर you have to learn English भनेको सिकिरहेको व्यक्तिलाई भन्ने हो। कसैको ड्युटी अथवा कसैको रेस्पोन्सिबिलिटी, कसैको अब्लिगेसन जनाउनु पर्यो भने मात्रै यो हो। You have to learn English, you don't have time, please you can go. तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ, तपाईँसँग टाइम छैन, तपाईँ जानुहोस्। You have to go to school, you have to go to school, you have to go to school, you don't have time. तपाईँ अफिस जानुपर्छ, तपाईँसँग समय छैन। यस्तो अवस्थामा अब्लिगेसन जनाउँदा have टुको प्रयोग गर्ने हो, होइन? You have to learn English, तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ, so you don't have time, you are busy nowadays. यो कसैले गरिरहेको काम छ भने त्यस्तो अवस्थामा भन्ने हो।
अब कसैले अङ्ग्रेजी सिकेको छैन, उसलाई सुझाव दिनु पर्यो भने "You should learn English, why don't you learn?" तिमीले अङ्ग्रेजी सिक्नुपर्छ नि, किन नसिकिरहेको, किन सिक्दैनौ? सजेसन गर्नु पर्यो भने हो, यो चाहिँ अब्लिगेसन पर्छ। त्यो "You should learn English" भन्यो भने सजेसन। अर्को कुरा, सुडले एक्सपेक्टेसन जनाउँछ, यसले अब्लिगेसन। जस्तो आइसँग "I should learn English" भन्यो भने के को सजेसन? आफूले आफैलाई के सजेसन हुन्छ र भने, आफूले आफैलाई के को सजेसन दिनु? त्यो भनेको एक्सपेक्टेसन हुन्छ। युसँग सुड प्रयोग गर्यो, "You should learn English" भन्यो भने सजेसन हुन्छ, त्यो एडभाइस हुन्छ। "I should learn English" भन्यो भने फेरि त्यो एक्सपेक्टेसनमा जान्छ सेन्टेन्स। त्यसले अपेक्षा, आशा। "I should learn English" भनेको कस्तो हो भने अङ्ग्रेजी सिक्ने इच्छा भएको तर सिक्न नसकेको अवस्था हो।
ए,
हो, "I should learn English", मैले अङ्ग्रेजी आशा व्यक्त गरेको।
आशा भयो जस्तो।
I should learn English, but I don't have time, I can not join online class. यस्तो अपेक्षा, आशा व्यक्त गर्दा एक्सपेक्टेसनमा "I should learn English" भन्ने। सुझाव दिँदाखेरि एडभाइस वा सजेसनमा हामीले "You should learn English" भन्ने। अब यहाँनिर पनि छ अझै, ह्याड टु र should ह्याभमा पनि फरक छ। जस्तो "I had to learn English", मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो भनेको त्यो सिक्नुपर्ने बाध्यता थियो। So I was learning English. अङ्ग्रेजी सिकिरहेको अवस्थामा "I had to learn English", मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्ने, त्यसैले मैले सिकेँ भन्ने। So I learn English. I had to learn English, so I learn English. मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, त्यसैले सिकेँ भन्ने सेन्समा ह्याड टु लर्न भन्ने, सिक्नु पर्थ्यो भन्दा। त्यसै गरेर अर्को पनि छ फेरि, रिग्रेट व्यक्त गर्ने भन्ने हुन्छ। I should have learn English, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो, but I couldn't learn English, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो तर मैले अङ्ग्रेजी सिक्न सकिनँ भनेर रिग्रेट व्यक्त गर्दाखेरि should have plus verb three प्रयोग हुन्छ।
आश पनि भयो, जस्तो मैले पछुतो पनि भयो जस्तो छ।
गर्न सकिएन भने त्यस्तो अवस्थामा I should have learn English, I should have help you, मैले तिमीलाई सहयोग गर्नु पर्थ्यो तर मैले गर्न सकिनँ। त्यस्तो अवस्थामा I should have learn English, त्यो रिग्रेटतर्फ जान्छ, should have plus verb three। तर मैले सहयोग गर्नु पर्थ्यो तिमीलाई, I had to help you, so I help, मैले तिमीलाई सहयोग गर्नु पर्थ्यो त्यसैले गरेँ। सहयोग गरेको अवस्था छ भने ह्याड टुमा जान्छ। अब यो पछि हामी सुडमा पनि आउँछौँ। एनिवे, अब यहाँ अब ह्याज टु र सुडमा पनि फरक छ। जस्तो "He has to drive a car", यसैमा हामीले "He should drive a car", उसले कार हाँक्नुपर्छ भन्यो भने यु बाहेक अरूसँग हिको प्रयोग गरियो भने पनि यो एक्सपेक्टेसन हुन्छ। जस्तो मेरो छोराले पैसा कमाउनु पर्छ, "My son should earn money" भनेको त्यो एक्सपेक्टेसन हो, तर "My son has to earn money" भनेको त्यो भनेको अब्लिगेसन हो। यो भयो। जस्तो अब हामीले "He has to drive a car", Sita has to sing a song, सीताले गीत गाउनुपर्छ। Ram has to earn money, रामले पैसा कमाउनुपर्छ त्यसैले कमाइरहेको छ। You have to learn English, तपाईँले अङ्ग्रेजी सिक्नुपर्छ, सिक्नुपर्ने बाध्यता छ, त्यसैले सिकिरहनु भएको छ। यसरी सबैले ह्याज टु जहाँ जहाँ प्रयोग गरिएको छ नि, यसले भइरहेको काम, जस्तो ह्यापनिङ एक्सन्स जनाउँछ। अब नभएको काममा फेरि सुड लाग्छ। He should drive a car, उसले कार चलाउनु पर्छ भनेको एउटा एक्सपेक्टेसन मात्रै व्यक्त गरेको हो यहाँ। Sita should sing a song, सीताले गीत गाउनु पर्छ भनेको एउटा एक्सपेक्टेसन व्यक्त गरेको हो। Ram should earn money, रामले पैसा कमाउनु पर्छ, यो पनि एक्सपेक्टेसनमा गयो। तर "You should learn English" भन्यो भने यो फेरि एडभाइसमा गयो। युसँग यदि सुड प्रयोग गरियो भने एडभाइस हुन्छ, यु बाहेक अरूसँग सुड प्रयोग गरियो भने त्यो एक्सपेक्टेसनमा जान्छ। तर त्यहाँ फेरि एक्सन भइरहेको हुँदैन, एउटा अपेक्षा गरेको मात्रै कुरा हो त्यो। सुडले एउटा कल्पना, काल्पनिक कुरा मात्रै जनाउँछ। यसले चाहिँ फेरि यसले हाम्रो ड्युटी, रेस्पोन्सिबिलिटी यस्तो जनाउँछ। यसरी subject plus has to plus verb one plus object हुन्छ। र अर्को, अब यसको नेगेटिभमा जाँदाखेरि हामीले यो अफर्मेटिभ हुन्छ, राइट? अफर्मेटिभ। अब यसमा स्वत हामी नेगेटिभमा जाने बित्तिकै हामीले subject plus doesn't have to है, doesn't plus
don't
doesn't have to plus अब्जेक्ट गर्ने हो।
सबैले हुँदैछ।
ह्याज टुलाई हामीले डजन्ट have टुमा लिनुपर्छ। यसले फेरि गर्नु हुँदैन, कसैले कुनै काम गर्नु हुँदैन भन्दा ह्याज टुलाई डजन्ट प्लस have टुमा लिनु पर्यो। यो ह्याज टुलाई गर्नु हुँदैन, जस्तो तिमीले के गर्नु हुँदैन, गर्नु पर्छ, गर्नु हुँदैन भन्दा नि गर्नु पर्दैन, गर्नु पर्दैन, गर्नुपर्ने बाध्यता छैन।
जस्तो उसले अङ्ग्रेजी जस्तो तिमीले उसले अङ्ग्रेजी सिक्नु पर्दैन भन्दा के भन्छौँ हामीले?
You don't work.
You don't have to learn. ए, उसले he sir.
He doesn't
He doesn't have to learn English.
Learn English. तिमीले अङ्ग्रेजी सिक्नु पर्दैन भयो है। रामले पैसा कमाउनु पर्दैन।
Ram doesn't have to earn money.
कुनै काम गर्नु पर्दैन भन्दा हामीले doesn't plus have to plus verb one. रामले पैसा कमाउनु पर्दैन। Ram doesn't have to earn money. यसरी बनाउने है त। कुनै काम गर्नु पर्दैन भन्ने बित्तिकै doesn't have to plus verb one. अब गर्नुपर्छ भनेर क्वेसन गर्नु पर्यो भने कसरी हुन्छ होला? Please interrogative.
Does Ram learn English? Does Ram have to learn English?
Subject plus have to plus verb one plus object. यसले फेरि गर्नुपर्छ क्वेसन गर्नु पर्यो। जस्तो रामले पैसा कमाउनु पर्छ भन्दा के हुन्छ होला?
Does Ram earn money?
Does Ram have to earn money?
Does Ram have to
Does Ram have to earn money?
Earn money?
Does Ram have to earn money? यस्तो हुन्छ। Do does plus does plus भनौँ न, यहाँ हेज टु मात्रै भएकोले does plus subject plus have to plus verb one, have to plus verb one plus object. यसरी डज राम सब्जेक्ट अनि have to plus verb one plus सब्जेक्टले गर्नुपर्छ भन्ने हुन्छ। जस्तो डज सब्जेक्टमा राम आयो, त्यसपछि have to verb वानमा अर्न मनी, त्यो भयो। कसैले कुनै काम गर्नु पर्दैन भन्दा फेरि हामीले के गर्ने?
Doesn't Ram have to earn money?
Doesn't Doesn't Ram have to earn money? डजलाई हामीले doesn't plus subject plus have to plus verb one plus object. गर्नु पर्दैन।
गरेन, गर्नु पर्दैन।
गर्नु पर्दैन। यसरी गर्नु इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ।
इन्टरोगेटिभ होइन?
यो सूत्र हामीले मेनली यो सूत्र यो स्ट्रक्चरबाट बनाउनु पर्यो। Doesn't plus subject plus have to plus verb one plus object. जस्तो हामीले डजन्ट हरि, डजन्ट सब्जेक्टमा के राख्न सक्छौँ? सिङ्गुलर सब्जेक्ट हरि भनेको एउटा व्यक्ति।
हरि।
डजन्ट हरि, अब के राख्न सक्छौँ? Have to.
Have to.
Have to, जस्तो गो टिएचइआरई there, Hari त्यहाँ जानु पर्दैन।
Doesn't Hari have to go there?
Doesn't Hari have to go there भनेको गर्नु पर्दैन, मतलब जानुबाट अब के भयो? जानु, गो भनेको जानुबाट। डजन्ट Hari have to go there, Hari त्यहाँ जानु पर्दैन भन्ने भयो।
पर्दैन।
Doesn't Hari have to go there? Doesn't Sita have to learn English? सीताले अङ्ग्रेजी सिक्नु पर्दैन, यस्तो सेन्समा हुन्छ। अब नम्बर 5 डब्लुएच क्वेसनमा लिनु पर्यो भने के हुन्छ होला? WH
What does Hari have to learn?
Yeah, WH word plus does plus subject plus अरू have to plus verb one
Have to plus verb one.
Object आउन सक्छ। यसरी कसैले के, किन, कसरी गर्नुपर्छ भन्ने सेन्समा हुँदा यो ह्याज टुको यसरी स्ट्रक्चर बनिराखेको हुन्छ। अब यसरी नै हामीले यो ह्याज टु भयो, ह्याज टुको ठाउँमा के राख्न सक्छौँ हामीले? Have to भयो भने यहाँ don't have to, यहाँ do plus subject plus have to, यो डजको ठाउँमा डु गरिदिने हामीले।
Don't have भयो।
अब ह्याड टु छ भने के गर्ने? ह्याड टु, ल यो त अघि हामीले have to गर्यौँ, यो ह्याज टु भयो। जस्तो यहाँ ह्याड टु छ भने के गर्न सक्छौँ हामीले? ल ह्याड टु यहाँ डिडन्ट
Had to भयो। यहाँ didn't have to.
Good, यहाँ हामीले डिडन्ट have to.
सबैमा डिडन्ट हुन्छ अब।
सबैमा did राख्ने, यहाँ डजलाई हटाउँदै did राख्दै गर्ने। जहाँ जहाँ डज लागेको छ नि यसलाई हामीले did गर्ने।
डिडन्ट।
यहाँ डज छ भने did गरिदिने।
अरू केही पनि गर्नु पर्दैन। मतलब have to has टुकै, have to has to भनेको पर्छ, ह्याड टुले अब के हुन्छ? गर्नु पर्थ्यो भन्ने अर्थ लाग्छ। गर्नु पर्थ्यो, गर्नु पर्दैन थियो, गर्नु पर्दैन थियो। अब यहाँ गर्नु पर्थ्यो क्वेसन, गर्नु पर्दैन थियो, के गर्नु पर्थ्यो, अनि did भइहाल्छ। यसरी ह्याड टु, have to र ह्याज टुको ठाउँमा ह्याड टु राख्ने गरिन्छ। ठिक छ, यसलाई हामी थप प्र्याक्टिस गरौँ ल। आज अब सामान्यतया यो ह्याज have had main भर्बको रूपमा भएमा कसरी हामीले प्रयोग गर्ने भन्ने कुरा यहाँ थियो। ल, होमवर्कमा के थियो हाम्रो? मेन भर्बको रूपमा थियो हो। हजुरहरूले गर्नुभएको ठिक छ। यहाँ अफर्मेटिभ नेगेटिभ कुन भयो? यही होमवर्क
हो सर, त्यही नै हो। म
यही राखेको छ नि। होमवर्कमा पनि हाम्रो मेन भर्बकै रूपमा रहेछ have has had. कतिपय त। ल, Auxiliary verbs. Now, what is the first one? के छ पहिलो? Affirmative sentences. ल, हामीसँग पैसा छ, के होला?
We have a money.
अ लाग्दैन।
We have
We have money मात्रै हुन्छ, अ हुँदैन।
We have money. अ आउँछ सर मलाई धेरै।
मनीको पछाडि एस एस लाग्दैन। जुनमा प्लुरल बनाउन सकिँदैन त्यहाँ अ पनि लाग्दैन। हामीसँग पैसा थियो।
We had money.
यही हो यो यहाँ हामीले जो
We had We had money.
हामीसँग पैसा थियो भन्दा यो पनि मेन भर्ब भयो, ह्याड। भर्ब थ्री छैन नि यहाँ, अर्को भर्ब भन्नु पर्यो। हामीसँग पैसा हुनेछ।
I will have money.
We will.
We will have money.
We will have money.
Will have money. हामीसँग पैसा हुनेछ। हामीले अङ्ग्रेजी सिकेका छौँ।
We have learned English.
We have learned
Learn English.
अब यहाँ चाहिँ लाग्यो कि भर्ब थ्री लाग्यो नि यहाँ। त
यसमा चाहिँ जस्तो यसमा नेगेटिभ बनाउँदा हेभन्ट हुन सक्छ है सर, होइन?
अब यहाँ चाहिँ we haven't learned English गर्न मिल्यो होइन?
ह्याभन्ट गर्न मिल्यो, यसमा मिल्यो। यहाँ have एक्लै छ नि, we have money भन्दा ह्याभलाई ह्याभन्ट गर्न मिलेन, ह्याडलाई ह्याडन्ट गर्न मिलेन, तर भर्ब थ्री आउनु पर्यो। हामीले अङ्ग्रेजी सिकेका थियौँ। ल, we had
We have learned English.
We had learned English.
We had learned English.
यहाँ पनि ह्याडन्ट गर्न मिल्यो, भर्ब थ्री आयो नि। हामीले अङ्ग्रेजी सिकेका हुनेछौँ।
We will have learned English.
We will have Have learned English.
Learn English. अब यहाँ वन्ट गर्नुपर्छ।
Learned English.
यसमा वन्ट गर्नुपर्छ। We will have learn इङ्ग्लिसमा यहाँ विललाई
Will
Willको won't गर्न।
तिनीहरू बुटवलमा बस्दै आइरहेका छन्।
They have been live in Butwal.
They have been Have been living
Living in Butwal.
They have been In Butwal.
in Butwal.
Living in Butwal.
ल, यो भयो। ल, मिना म्याम, हजुरले अनम्युट गर्न सक्नुहुन्छ। मिना पाण्डे। ल, सुरेश खातिक, हजुरले अनम्युट गर्न सक्नुहुन्छ प्लिज। ल मिना म्याम, तिनीहरू बुटवलमा बस्दै आइरहेका थिए। How can we make it? ल बनाउनुहोस् ल।
They have They have been living in Butwal.
Okay, sir, I can unmute.
They had been living in
Butwal.
Butwal. अब यहाँ पनि हामीले ह्याडन्ट गर्न सकियो। तिनीहरू बुटवलमा बस्दै आइरहेका हुनेछन्।
आइरहेका हुनेछन्।
ल।
Will.
Meena ma'am.
We
We will been ल।
तिनीहरू बुटवलमा बस्दै आइरहेका हुनेछन्। तिनीहरू भन्दा दे भयो नि त। They will have been.
Sorry,
They will have been living in Butwal.
Living in Butwal.
Butwal यो भयो।
यो तपाईँको आइरहेको छ भन्दाखेरि तपाईँको उसमा जनाउँछ है सर, त्यो कन्टिन्युस भनेको have been, has been.
Future.
त्यस्तै आइरहेको छ, फ्युचर कन्टिन्युस।
एकदम exactly. They will have been living in Butwal. बस्दै आइरहेको हुनेछन् भन्दा will have living, बस्दै आइरहेको। नेगेटिभ, हामीसँग पैसा छैन।
I don't have any money.
We don't have money. We don't have money. Have money.
ठिक छ ल।
I don't have money.
We don't
And other one, हामीसँग पैसा
थिएन ल के हुन्छ?
we Hadn't money.
होइन।
We don't have money.
त्यो त हामीसँग पैसा छैन।
हामीसँग, सरी, we don't have money त्यो भयो।
त्यो हुनलाई भर्ब थ्री हुनुपर्छ के पछाडि।
अनि हामीसँग पैसा थिएन।
हामीसँग पैसा छ भन्दा के भन्ने?
हामीसँग, we have money.
We have मनीको we don't have money भयो। हामीसँग पैसा थियोको थिएन भएको हो नि त।
ए।
हामीसँग पैसा थियो भन्दा we had money भन्ने होइन र?
ए, अनि यसको थिएन भन्दाखेरि तपाईँको चाहिँ ह्याडन्ट हुन र सर, के कस्तो?
भएन, we didn't ह्याभमा लिनु पर्यो।
Okay, we didn't.
ह्याडको पछाडि भर्ब थ्री आउनु पर्यो ह्याडन्ट गर्नलाई।
अनि सर, यो जस्तै तपाईँको अब नेपालीमा लेखेको हुन्छ, अब मानौ क्वेसन, अनि हामीले कसरी थाहा हुन्छ कि यो अब V3 हो कि V2? V2 त ल चिनिन्छ, V2 अनि V1, अनि V3 कसरी हामीलाई थाहा हुन्छ एक्ज्याक्टली कि यही हो भनेर?
सँग थियो भन्ने बित्तिकै भर्ब टू हो ह्याड भन्ने बुझ्नु पर्यो। सँग थियो वा सँग सँग थियो, जस्तो हामीसँग पैसा थियो भन्ने बित्तिकै सँग थियो भनेको ह्याड V2 हो भन्ने बुझ्नु पर्यो।
ओके।
सब्जेक्ट पछि भर्ब आउनु पर्यो के अरे भर्ब के अरे सर, भर्ब वान होइन सर, आउनु पर्यो के?
हामीसँग पैसा थियो भन्दा we had money हुन्छ।
थियो भनेको तपाईँको पास्टतिरको गयो होइन र सर? जस्तै तपाईँको ह्याडहरू छ यता बिचको टेन्सको, त्यही होइन?
हामीसँग पैसा हुने छैन भन्दा के भन्ने? What do you say?
हामीसँग पैसा छैन भन्दाखेरि we didn't have money.
हुने छैन।
हामीसँग पैसा हुने छैन। हामीसँग पैसा हुने छैन।
We wouldn't हुन्छ, वुडन हुन्छ, वुडन हुन्छ।
हामीसँग पैसा हुनेछ भन्दाखेरि we will have money भन्यो। हुने छैन भन्दा will
We won't have money.
We won't have भन्ने, हुनेछ भन्दा we will have भनेको हो नि त अघि भर्खरै, होइन र?
होइन, अनि फेरि we won't have money, यो पनि यही होइन र sir, correct?
We will have मनीको we won't have money, ठिक छ। हामीले अङ्ग्रेजी
त्यही त।
सिकेका छौँ भन्दा के थियो अघि?
हामी अङ्ग्रेजी सिकेका छौँ भनेपछि I had learn English, we had learn English. सिकेका छौँ।
सिकेका छौँ
I have learn English. I have learn English.
We haven't LEARNED learn English. तपाईँले होमवर्क गर्नु भएको छैन कि हो? खै होमवर्क
होइन, यस्तो गरेको छ, गरेको छु, तर यसमा तपाईँ आँखा अगाडि जब देखिन्छ नि त अलिकति डर जस्तो लाग्छ कि के भनौँ के भनौँ भइहाल्छ। अब त्यत्तिकै।
हेरेर भन्नुहोस् न ल, हामीले अङ्ग्रेजी सिकेका थिएनौँ। We hadn't learned.
हामी We hadn't learned English.
हिजोको भिडियोमा धेरै प्र्याक्टिस गरेको हामीले। We hadn't learned English है।
English.
We hadn't
हामीले अङ्ग्रेजी सिकेका थिएनौँ।
अङ्ग्रेजी सिकेका हुने छैनौँ के भन्नु ल?
सिकेका थिएनौँ। We won't have learned English.
सिकेका हुने छैनौँ। कुनै काम भएको हुनेछ भन्दा हामीले shall will plus have plus verb three लगाउने हो। तिनीहरू बुटवलमा बस्दै आइरहेका छैनन्।
तिनीहरू दे त्यसमा भनेपछि they haven't been living in Butwal.
Living in Butwal.
सर, यो तपाईँको अब इन त बुटवलमा भयो, यदि होम भएको भए एट हुन्थ्यो होइन सर?
In the तिनीहरू बुटवलमा बस्दै आइरहेका थिएनन्।
तिनीहरू बुटवल बस्दै आएको थिएनन् भनेपछि they hadn't been living in Butwal.
Been living
in Butwal, like Kathmandu, anywhere city.
ल, thank you, thank you so much है त हजुरलाई।
Welcome sir.
Ruby ma'am, Ruby Limbu, हजुरले तिनीहरू बुटवलमा बस्दै आइरहेका हुने छैनन् के भन्ने?
They hadn't been living in Butwal त भइसक्यो। They will not have been living in Butwal.
They won't have been. They won't have been living in
Living in Butwal.
In Butwal. ल, इन्ट्रोगेटिभ, हामीसँग पैसा छ भन्दा कसरी भन्ने?
Do we have money?
हामीसँग पैसा छ। Do we have money? हामीसँग पैसा थियो।
Did we have money?
Did we? Did we?
Did we have money?
हामीसँग पैसा हुनेछ।
Will we have money?
Will you have money? हामीले अङ्ग्रेजी सिकेका छौँ।
Did we have learned English?
Have we?
Have we learned English?
English. हामीले अङ्ग्रेजी सिकेका थियौँ।
Had we learned English?
Learned English. हामीले अङ्ग्रेजी सिकेका हुनेछौँ।
Will we have learned English?
Learned English. तिनीहरू बुटवलमा बस्दै आइरहेका छन्।
Have they been living in Butwal?
Have they been living in Butwal? तिनीहरू बुटवलमा बस्दै आइरहेका छन्।
Butwal.
Have they been
living in Butwal?
Okay. तिनीहरू बुटवलमा बस्दै आइरहेका थिए भन्दा कसरी भन्ने?
Did they have been living in Butwal?
होइन, had they been
Had they been
living in Butwal? तिनीहरू बुटवलमा बस्दै आइरहेका हुनेछन्।
Will they have been living in Butwal?
They have been
Have been living in Butwal.
Butwal. ल, ठिक छ। ल, यसलाई अलिकति Practice गर्नुपर्छ।
हस्, thank you sir.
ल, thank you ma'am, thank you so much. हुन्छ, आज हामी यति गरौँ है त। भोलि has to, have to, had to, will have टूको बारेमा होमवर्क हुनेछ। होमवर्क चाहिँ गर्नु होला हजुरहरूले अलिक प्र्याक्टिस है त। Thank you, have a nice time.
हस् सर, thank you हजुरलाई। Good night sir.
Night.
Good night sir, good night.
Night sir, good night. हस्।